मान्छेले एउटा मेयर जस्तो मान्छेले भोलिको दिन भावी प्रधानमन्त्री मान्छेले भन्ने मान्छेले होइन देशलाई चाहिँ त्यो जातीय द्वन्द्वमा लगिरहेको छ, मान्छे भड्काउने काम गरिरहेको छ।
विचार स्पष्टसँगले बुझ्न सकिन्छ।
यो सब तपाईँ हामी बाजेको के कारणले हो? सब यो हर्क साम्पाङको कारणले बाँचेको होइन हामी अहिले। यो अहिले मौन बस्थ्यो भने, पुरानो नेतालाई खण्डन गर्थ्यो भने हामी पुरानो नेताको विरोध गरेर बस्थ्यो नि यार। सब यो भड्काउने, समाज भड्काउने, अनि त्यहाँबाट दुनियाँ दिवाना भन्ने मान्छे चाहिँ हर्क साम्पाङ हो नि त।
होइन सन्तोष दाइले म पनि भन्छु के, होइन सन्तोष
यो हो के देशद्रोही भनेको? यस्तो मान्छेलाई देशद्रोही भन्छ। सुँगुरलाई चाहिँ हामीले राष्ट्रिय जनावर मानिदिनु पर्ने, हामीले गाई माता त्यागेर खाऊ, तिमीहरूको मर्जी हो, खाऊ, मतलब छैन।
मैले पनि भनेको, म पनि किराँत मगरको छोरा अघि नै भने नि त, एक जमानामा म पनि हर्क साम्पाङलाई एकदम एकदम मन पर्ने एकदम नेता थिए कि, ऊ पनि मन पर्ने नेता थियो।
ए म बाहुनको छोरा भएर पनि खान्छु त, के भयो त, खाऊ न, सकियो त।
जब उसको एजेन्डा हेर्न अहिलेको हेर्न हामी कुनमा बाँधिरहेको छ अहिलेको चुनावमा।
साथी, आवश्यकता भन्दा बेसी बोले जस्तो लाग्यो, सभ्य भएर बोल्नु अलिकति जरुरी देख्दछु है म। तिमी मात्र मान्छे हौ न, हामी पनि मान्छे हो र 163 जना साथीहरूले सुनिरहेछ।
होइन, यो विदेशी ट्याग लगाउनु भनेको चाहिँ त्यो यो हो के एजेन्डा हो क्या, यो भोट तान्ने एजेन्डा हो क्या।
हर्क साम्पाङले चाहिँ सुँगुरलाई चाहिँ राष्ट्रिय जनावर मान्नुपर्छ भनेको छैन ल।
आफू चाहिँ स्वदेशी भयो, अरू चाहिँ विदेशी एजेन्डा भयो, अरू चाहिँ विदेशी भन्दा एजेन्डा भयो कि भोट तान्ने, अरू केही होइन।
अनि जीबी राई र हर्क साम्पाङ राई मिलेर सहकारी ठगेको भन्ने कुरा आएको छ, आज न्युजमा आएको छ, नेसनल
यस्तो
ल यस्तो कुरा
रेजिस्टमा आएको छ।
यता सुन्नु ल, म तपाईँहरूलाई के भन्छु भने थोरै जीबी
गऱ्यो भने हामी एजेन्डा हो त, अनि हामी एजेन्डा होइन नि त।
होइन नि,
राईको कुरा नल्याउनु। जीबी राई नेपाली जनताले खोज्यो भने रवि लामिछानेले ल्याउनुपर्छ।
जीबी राई र हर्क साम्पाङ राई मिलेर रवि लामिछानेलाई फसाउन खोजेको छ, राजनीति पुरा
कता अब
ए रवि
यो प्रतिशोध
कता
लामिछाने किन ल्याउने जीबी
भइरहेछ।
छन् उनीहरू व्यावसायिकमा सहकार्य थिए
राईलाई?
विदेशबाट परिचालित भएको रहेछ हर्क साम्पाङ पुरा त्यो 30 करोड रुपियाँ पैसा खाएको रहेछ हर्क साम्पाङले।
होइन, त्यो भएका कारणले चाहिँ नेपाली आम जनताले चाहिँ जीबी राईलाई खोज्छ भने चाहिँ रवि लामिछानेजीले ल्याउनुपर्छ होइन।
अस्ति त्यो के भन्छ अरे, त्यो चर्च बनाउने बेलामा दुनियाँ दिवाना पैसाहरू खाएको रहेछ हर्क साम्पाङले।
त्यो हर्क साम्पाङ जीबी राई जोड्ने कुराहरू आउँदैन क्या।
अनि यत्रो यत्रो काठमाडौँ दुनियाँ दिवाना भाग्ने बेलामा त्यत्रो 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 पैसाहरू कहाँ आयो, कहाँबाट आयो हर्क
जीबी राई हर्क साम्पाङ, जीबी राईको जिम्मा
ल ल
साम्पाङबाट त्यत्रो त्यत्रो पैसा?
हर्क साम्पाङ छैनन्।
ल ल ल, नमस्कार है, नमस्कार।
चुनावी माहौल गर्ने बेला कहाँबाट आयो त्यत्रो पैसा? हर्क साम्पाङबाट कहाँबाट आयो त्यत्रो त्यत्रो पैसा? जवाब दिनु पर्यो मलाई। ल दिपेश किराँतीजी भन्नुहोस्, हर्क साम्पाङ त्यो के अरे बालुवा खन्दै गर्ने, गिटी खन्दै गर्ने मान्छेले चाहिँ त्यसलाई चाहिँ त्यो काठमाडौँदेखि लिएर देशव्यापी चाहिँ गर्ने पैसा, त्यत्रो पैसा कहाँबाट आयो? त्यो 30 करोडबाट कति खर्च गर्यो? अनि धरानमा चाहिँ मेयर बनेर चाहिँ कति पैसा खायो त्यो कुरामा हेक्का होस्। अनि जीबी राई र हर्क साम्पाङ राई मिलेर चाहिँ कति पैसा खाए यिनीहरू मिलेर अहिले चाहिँ इन्डिया भगाएर चाहिँ जीबी राईलाई चाहिँ सबैभन्दा ठुलो हात जीबी राईलाई भगाउने भनेको हर्क साम्पाङ भन्ने कुरा पनि आएको छ यहाँ है।
कुरा
यो कुरा पनि बुझ्नु पर्यो सबैजनाले।
तपाईँहरू जस्तो त झुट्टा आरोप बोल्ने मान्छे त सायद संसारमा पाइँदैन।
झुटो आरोप होइन, तिमीहरूले चाहिँ मन परी भन्दा हुने।
अनि ब्रो, तिम्रो हर्क साम्पाङले विदेशी एजेन्ट भनेको चाहिँ कुन सत्ता आरोप छ भन त ल, के आधारमा छ सत्ता आरोप ल
त्यो जीबी राई भन्ने हर्क साम्पाङले नाम मात्र सुनेको। अब जीबी राई भन्ने व्यक्ति चाहिँ हर्क साम्पाङसँगको व्यावसायिकसँग चाहिँ सहकारी हो।
यस्तो हो के।
त्यो भएका कारणले चाहिँ जीबी राईले चाहिँ चिन्दा छ हर्क के अरे उसलाई तपाईँको रवि लामिछाने, रवि लामिछानेले चाहिँ जीबी राईलाई। अब त्यो तपाईँले भन्नुहुन्छ कि जुन अब देशैभरि चाहिँ
ठुलो हात हर्क साम्पाङको छ दिपेश किराँती, सबैभन्दा ठुलो हात मेन भनेको हर्क साम्पाङबाट परिचालित हो।
हर्क साम्पाङ किन भ्रमणमा गयो? भ्रमणमा जाँदा किन गयो? रवि लामिछाने अहिलेदेखि भ्रमणमा गएछ, ऊ यहाँ आए विदेश छोडेदेखि यहाँ यता नेपाल आएदेखि अर्को भ्रमणमा गएछ छैन नि त। हर्क साम्पाङ अस्ति गएको होइन?
कस्तो भ्रमण हो, के बोल्छ हौ साथीहरू यार, को भ्रमण चाहिँ गयो क्या त्यो चाहिँ भन्नु त, कहाँ भ्रमण गएको, कुन ठाउँ,
यो कुरामा ध्यान दे है।
हर्के साम्पाङले चाहिँ त्यो पानी चाहिँ किन त्यो बाँसको पाइपमा ल्याएर आएको, त्यो टेम्पोररी किन ल्याएको, पर्मानेन्ट किन नल्याएको, किन जनताको आँखामा धरान, म धरानको वासी हो, म धरानको मान्छे हो, भोलिको दिनमा अब होइन म धरानको, हामीलाई पानी बाँसको पाइपमा पानी ल्याएर
कहाँ धरान, कति नम्बर, कहाँ धरान, कुन ठाउँ?
किन भन्नु पर्यो तिमीलाई?
भन
तिमी मलाई के मेरो नागरिकता बनाइन्छौ? तिमीलाई मेरो घर ठेगाना सबै भन्नलाई कुरा विचारहरू राख न, आफ्नो कुरा राख न ब्रदर।
त्यस्तो अनावश्यक त कुरा नगर न, तिमीसँग म सभ्य तरिकाले बोलिरहेको छु, म धरानको मान्छे हो क्या।
तिमीलाई मेरो घर किन चाहियो, नाम किन चाहियो, ठेगाना किन चाहियो ब्रो?
होइन, जसको
तिमी मेरो नागरिकता
हावा तालमा बकम
जे भएन
बनाइन्छौ, तिमीले मेरो विवाह
फुसुक कुरा नगर्नु
अहिले चाहिँ
दर्ता बनाइदिन्छौ?
साथीहरू, लेजेन्ड तिमीलाई म राम्रोसँगले दिन्छु क्या, हावा तालमा बोल्छु।
भालेनलाई एकदम सपोर्ट, फुल्ली सपोर्ट गर्नुपर्छ है।
मैले नागरिकता बनाइदिन्छु भनेको होइन त, म धरान यार 11 नम्बरको मङ्गलबारेको मान्छे हो, त्यो भएका कारणले सोधेको क्या।
हावातालमा आफै बोल्छु त अनि।
धरान त्यत्तिकै भनेर हुन्छ त?
ब्रो, तिमीलाई एउटा मात्रै क्वेसन छ, तिम्रो महासचिवको बारेमा, आर्यन राईको बारेमा केही भनिदेऊ, त्यति मात्रै भनिदेऊ, सक्यो।
अनि नागरिकता बनाइदिन्छु र म कसैको बारेमा भन्दिनँ, यहाँको बस मैले बुझिसकिसकेँ।
त्यसपछि तिम्रो हर्क साम्पाङ जिन्दाबाद हो ल। होइन, तिम्रो आर्यन राई महासचिव हो नि, आर्यन राई महासचिव हो नि तिम्रो माटोको, हो कि होइन?
म कसैको विषयमा चाहिँ यस्तो हो, आरएन महासचिव छ।
त्यो मात्र भन न ब्रो, त्यसको बारेमा के भन ल।
अब मैले उसको बारेमा के भन्नु पर्यो ल भन त, के चाहिँ भन्नु पर्यो भन त?
हामीले यो मान्छेलाई किन भोट हाल्ने, हामीले उसलाई किन भोट हाल्ने भन न ल।
ल तिमीले चाहिँ भन्दै गरेको जस्तै आरएन राईको के विषयमा भन्नु पर्यो, के विषयमा असन्तुष्टि छ ल सुनाउ त मलाई।
हिजो विगतमा उसले नेपालको झन्डा चलाउने मान्छे, थाहा छ तिमीलाई? उसले नेपालको झन्डा, म यो झन्डा मान्दिनँ भनेको मान्छे हो। उसले म पृथ्वीनारायण शाहलाई राजै मान्दिनँ भन्ने मान्छे।
अब मैले देखेको छैन, मलाई देखेको छैन, भिडियो चेन्ज गर। अब हिजोको दिनमा कस्तो स्वभाव थियो, अहिलेको अवस्थामा के विचार छ त्यो त म जान्दिनँ नि त।
ब्रो, आँखाले देखेर तिमी नदेखेको कुरा नगर ब्रो। तिमीले सोसियल मिडिया चलाउँछ भने तिमीलाई हरेक ठाउँमा देख्नुपर्छ यो भिडियो, यति भाइरल भएको भिडियो यो।
सोसियल मिडिया त चलाएको छु त, तिम्रो आइडीदेखि आएको छु त म, मेरो दिपेश किराँती आइडीदेखि आएको छु त साथी।
ल म ठिक छ, म तिमीलाई अहिले म तिमीलाई पठाइदिन्छु होइन। सुन सुन साथी, ल ल ठिक हो नि, म तिमीलाई अहिले पठाइदिन्छु कि आर्यन राईको भिडियो होइन।
यसरी तिमीलाई प्रतिक्रिया दियो है त।
पठाउ न, पठाउ, हेरौँ न।
ल
पठाएर काम छैन, यिनीहरूले पठाएर देखे पनि होइन होला भन्छ यिनीहरू, पठाउ नपठाउ पठाउनु
होइन होइन, त्यो कुरा होइन
किनभनेदेखि यिनीहरूको कुरै जित्छ के।
होइन होला भन्ने हुन्छ, पठाउनु हुँदैन
मैले भने नि, म पनि किराँतको छोरा हो, म पनि पहिला हर्क साम्पाङलाई मन पर्थ्यो, मन नपर्ने होइन, पर्थ्यो।
ल ब्रो, मानिलियो तिमीले देखेन अरे, अब देख्यौ भने चाहिँ के भन्छ भन त ल। तिमीले देखेको थिएन, अब देख्यौ भने के
यस्तो हो क्या
हर्क साम्पाङ जस्तो गधा विदेशीको एजेन्ट कोही छैन अहिले, म कसम भने।
भन्छ ल?
नि।
राम्रो क्या विकल्प।
हर्को ल एउटा कुरा सुन्नु, एउटा कुरा दिपस किराँती सुन ब्रदर तिमीले होइन, हर्क साम्पाङ एउटा यता सुन न ब्रदर, मेरो कुरा सुन।
कसैको विरोध नखोज्नुहोस्, विकल्प खोज्नुहोस्, कसरी के ठिक हुन्छ तपाईँहरूले समर्थक गर्ने मान्छेलाई गर्नुहोस् होइन।
हर्क साम्पाङ एउटा मेयर जस्तो मान्छे भएर भोलिको दिनमा भावी प्रधानमन्त्री जस्तो मान्छे भएर उसले चाहिँ अरूलाई नाला लन्चरी लाउँछ आफ्नो उसमा।
सुन्नु न, सुन्नु सुन्नु, 1.5 महिना पनि
मेरो कुरा सुन पहिला, तिमी म्युट बसाएको मेरो कुरा सुन, अनि त्यसो
मासु कति
चुनाव छैन।
मेरो कुरा सुन,
चुनावी
खाइको रे आमामामा।
सुन न, होइन
प्रक्रियाबाट चाहिँ तपाईँको मुलुक परिवर्तन हुने हो क्या साथीहरू।
सुन न कुरा सुन त। गाई खाएर मुलुक परिवर्तन हुँदैन यार ब्रदर, गाई खाएर मुलुक परिवर्तन हुँदैन कि।
मुलुक परिवर्तन हुन्छ मुला, कस्तो कुरा गरिरहेको छ केटो हो ब्रो। मुलुक परिवर्तन हुन्छ दिनमा त्यत्रो पोस्ट गर्छ यार, त्यो नेता हो।
तपाईँहरूले पनि कसैको कुरा काटेर मुलुक परिवर्तन हुनेवाला छैन। तपाईँहरूले गर्नुहुने समर्थक मान्छेलाई बोलेर
यता सुन न दिपेश किराँती
म ब्रदर एउटा कुरा
गर्नुहोस्
सुन,
के हो भन्दाखेरि मेन कुरा के हो बुझ न, नेपालको राजनीतिमा अहिले के छ, हर्केले के कति सिट ल्याउँछ यार?
होइन। त्यो सारा संसार कसैलाई बोल्नु नदिकन कुरा काटेर झ्याउझ्याउ गरेर देश बन्छ त भन्नुहोस् त।
ल ल तिमी मजाले बोल त, हर्केले कति सिट ल्याउँछ भन त यो
होइन सुन ल,
कसले काटेको ब्रो?
कन्डिसनमा, यो टाइमिङमा
त्यो सिट त के, अब सिट के मलाई म ऊ हो, तपाईँको भगवान् हो, कति सिट आउँछ के भन्ने कुरा त्यो त जनताले भोट हालिसकेपछि त्यो अनुमानित त तपाईँहरूले गर्नु पायो, हामीले गर्नु पायो, त म अनुमानित पनि मलाई गर्न आउँदैन होइन।
कति? ल भगवान होइन, रियालिटी भनेको मैले रियालिटीमा हर्क साम्पाङले कति सिट ल्याउँछ नि त? हामीले गर्दैनौँ के गर्ने? मधेसवादी दल जस्तै एउटा सानो दल बन्छ मधेसवादी।
म गरिदिन्छु हर्को एक सिट पनि आउँदैन ल, उसले धरानमा पनि जित्दैन हर्केले।
अब ल ठिक छ त, आएन भने चाहिँ कस्तो भने नि सिटसँग जोडिएको कुरा होइन, विकाससँग जोडिएको काम गर्नु पर्यो, भ्रष्टाचार गर्नु
अनि तिमी के देशलाई भाँड्न खोज्या? के का विकाससँग जोडेको?
त्यस्तो के
भएन
यो तिम्रो
यो
होइन।
युगको विकास हुँदैन भाइ, तिम्रो युगको विकास हुनै सक्दैन अहिले।
होइन, हर्क भनेको के हो भने परिचालित व्यक्ति हो के।
यो टाइम त्यो टाइम त्यो लेभलको टाइम भनेकै हो, त्यो लेभलको नेपाली छैन क्या अहिले।
उसकै एजेन्ट उसकै के केन्द्रीय सदस्यहरूले भनेछ त, म माओवादीको के अरे के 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 भनिरहेको छ त, हामीले सुनेको होइन त।
तपाईँ हामी कस्तो भने नि एक हिसाबमा तपाईँ हामी भनेको चाहिँ एकदम अबुझ मान्छे हो।
रवि भालेलाई भोटै हाल्दैन, हराउँछु, जहाँ उठ्यो त्यही हराउँछु।
किन भन्दा त तपाईँ पनि यो देशको नागरिक हो, देशसम्म व्यक्तिगत जीवनको भविष्यको कुरा हुँदै छैन, देशको भविष्यको कुरा हुँदैछ, सामूहिक भविष्यको कुरा हुँदैछ
वेट वेट रोशन ब्रो, एकछिन है।
त्यसलाई म्युट राख्नु, त्यो कति बोलेको बोले गरेको हाम्रो कुरा नि सुन न ब्रदर, के ताइना दिउको कुरा गरी बसेको यार।
भनिसकिसकेपछि तपाईँ हामी एउटा नेपाली दाजुभाइ चाहिँ अलिकति बुझाबुझ गर्न सकेका छैन जस्तो मलाई लाग्छ क्या दाजु।
त्यो बिहान आमा आए पापा लाइन डोली, माइजू लाइन सोली भने हाम्रो कुरा नि सुन न ब्रदर।
त्यही भएर नेपाललाई चाहिँ नाम र शिरमा लिएर बोलिसकिसकेपछि तपाईँ हामी नेपाली दाजुभाइ
तिमी कि मामा आए घोडा माइजू लाइन सोली पापा लाइन डोली भन्ने कुरा गरेको ब्रो, हाम्रो कुरा नि सुन तिमीले, हाम्रो कुरा नि सुन के तिमीले।
नेपाली दाजुभाइ सुन न ब्रो यार, मैले बुझेँ, हामी सबैले बुझ्यौँ क्या कुरो।
बोलिसकिसकेपछि अलिकति तपाईँ हामी भोलिको।
अहिलेको समयमा हर्क साम्पाङले कति सिट ल्याउने त, देशलाई कतातिर मोडेल ल्याउन सक्छौँ त?
सिट पनि एक सिट पनि आउँदैन, एक सिट पनि आउँदैन हाम्रो धरानमा त आउँदै आउँदैन। हाम्रो धरानमा चाहिँ उहाँलाई झुक्काउनु भएको छ।
ल एक सिट ल्यायो ल, समानुपातिकमा पनि क्रस गर्यो ल, समानुपातिक क्रस गर्दाखेरि उसले भने।
म धरानवासी हो, होइन होइन होइन, जय माटो जय देश, हामी हर्क साम्पाङको सपोर्टर हो म चाहिँ होइन। हामी चाहिँ हिजोको दिनमा चाहिँ मेयर बनाउनलाई चाहिँ म पनि भागदौड दुनियाँ दिवाना गरेको मान्छे हो। तर उहाँले चाहिँ हामीलाई के गर्नुभयो भने पानी ल्याउँछु पानी ल्याउँछु भन्नुभयो, लास्टमा त्यो बाँसको पाइपमा पानी ल्याएर हामीलाई झुक्काउनु भयो। त्यो कुरा पनि एक्का होस्, बाटो बनाउँछु हामीलाई के अरे बजेट छुट्टिएन, बजेट दिएन अरे के, हरेक ठाउँहरूमा बजेट छुट्टिन्छ। त्यो बजेट जति सबै चुनावको लागि खर्चमा राखेपछि अनि त्यो एकदम त्यो जात जसको लागि चाहिँ क्रिस्चियन धर्मको लागि चाहिँ पास्टरको लागि चाहिँ त्यत्रो 30-30 करोड रुपियाँ चाहिँ विदेशबाट आएको छ होइन। अनि जीबी राईसँग मिलेर सहकारी ठगेको पैसाहरू सबै जम्मा गरेर चाहिँ त्यो भकारीमा जम्मा गरेर राखेको रहेछ हर्क साम्पाङले। अनि त्यही हर्क त्यही पैसाहरू अहिले चाहिँ देश विदेश दुनियाँ दिवाना गरेर हिँडेर चाहिँ सबै पैसाहरू त्यही कुराहरूमा खर्च गरेर हिँडेको रहेछ। त्यस्तो कुराहरू चाहिँ गर्नु हुँदैन के, त्यति साह्रो गर्नु हुँदैन। र हर्क साम्पाङ चाहिँ अहिले चाहिँ अमेरिका, ऊ चाहिँ अहिले चाहिँ क्यानाडाबाट परिचालित रहेछ। यिनीहरूले भन्छ नि त बालेनलाई उता कतै कता बालेनलाई अमेरिका के अरे।
होइन होइन, युकेबाट हो, कि त कुरा
होइन यस्तो कुरा
भाइ भाइ, त्यो अरूको मजाक उडाउँदा पनि अलिक के अरे तार्किक एकदम के अरे
युकेबाट हो कि।
होइन, तपाईँको कुरा
भएको कुरामा मजाक उडाउ न। लेजेन्ड भाइ, लेजेन्ड भाइ, तिम्रो प्रोफाइलमा तिम्रो फोटो नहोला आफ्नै कुरा हो कि, तर अलिकति यो के अरे मजाक उडाउँदा पनि भएको कुरामा उडाउ न यार।
भन्नु भन्नु फोटो भएर चाहिँ के हुन्छ त? फोटो भएर चाहिँ के हुन्छ?
म यहाँको हर्क साम्पाङको छेउको मान्छे हो यार। तिमीले के भनिरहेको छौ यार?
फोटो भएर चाहिँ के हुन्छ? म पनि हर्क साम्पाङकै छेउकै मान्छे हो त।
बोल्दा पनि सुन न मेरो भाइ, बोल्दा पनि
भन्नु भन्नु
रोशन ब्रदर, हालखबर के छ?
तिमी जो होला जस्तो मान्छे होला, एउटा भएको कुरामा सुन न भाइ,
हालखबर? हामी त 12 घन्टापछि पो भेट गर्छौँ।
हामी चाहिँ बालेनको है, हामी चाहिँ बालेनको।
भएको कुरामा चाहिँ कुरा गर न यार।
ओ रोशन सर,
होइन,
कम्तीमा भएको नभएको कुरा
के छ अलिक
जीबी राईले चाहिँ कति पैसा दिएको रहेछ रोशन?
गरिराखेको छ यार। हर्क साम्पाङ कहाँ एजेन्ट देख्यौ, हर्क साम्पाङले
तपाईँ सुन्नु न, सुन्नु
अब अरूले जीबी
के गरेको
न,
राई
देख्यौ यार?
सुन्नु सुन्नु रोशन ब्रदर सुन्नु, जीबी राईले चाहिँ भकारीमा कति पैसा दिएको रहेछ हर्क साम्पाङलाई?
अब छोडिदियो यो कुरा छोडिदियो के जीबी राई यो कुरा छोड्दै हामी पोलिटिक्सको कुरा गरौँ।
त्यो यसको एन्सर दिनु। तपाईँ छिमेकी रहेछ, तपाईँले पनि कति खानुभयो, रोशनले पनि कति खायो?
मेरो भाइ,
फोटो लिएको केटा है, सबले फोटो राख।
मेरो भाइ सुन न मेरो भाइ, तिमी जो होला जस होला, तिमी अहिले यहाँ तिम्रो प्रोफाइल नहोला त्यो ठुलो कुरा छैन कि, तर तिमीलाई म के भन्छु भने यहाँ सुन न, तिमीलाई मात्रै बोल्न आउँदैन, यहाँ सुन न, तिमीलाई मात्रै बोल्न आउँदैन, एउटा कुरा बोल्न हामीलाई पनि आउँछ होइन।
उसको भन्नु भन्नु भन्नु। होइन, म प्रोफाइलमा किन प्रोफाइल किन चाहिए ब्रदर? मेरो कुरा सुन्नु न तपाईँले। प्रोफाइल किन चाहियो?
यहाँ सुन, अर्को।
किन प्रोफाइल कुरामा र दम।